नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 77औँ श्रृङ्खला लिएर आएको छु। आज मैले हेटौंडा निवासी किसन पौडेलज्यूले प्रेषित गर्नुभएको लघुकथा लोभ वाचन गर्दैछु। यस प्रकार छ। धनदासको प्राण जानै लागेको थियो। परिवारजन बुढाको वरिपरि बसेर सुक्क सुक्क रुँदै थिए। बुढीको अनुहारतिर हेरेर धनदासले मुख आँ गर्दै केही कुरा भन्न खोजिरहेका थिए, तर उनको मुख खुलिरहेको थिएन। छोराले बुवाको कान नजिकै गएर सोध्यो, बा, तपाईँले कसैलाई पैसा मिटर ब्याजमा दिनुभएको त छैन नि? गोप्य रूपमा कतै धन लुकाएर राख्नुभएको छ कि? धनदासलाई अत्यन्त गाह्रो हुँदै गएको थियो। बोल्न खोज्दै सकिरहेका थिएनन्। बुढीले पनि धेरै कोसिस गरिन् बोलाउन। बुढाले के भन्न खोजिरहेका हुन् कसैले ठम्म्याउन सकेन। परिवारजनले अनुमान लगाए, पक्कै पनि यी लोभी बुढाले गोप्य धन लुकाएर राखेको हुनुपर्छ। यो त जसरी पनि बुढाको मुखबाट वकाल्न लाउनै पर्छ भन्ने ठहर गरे। डाक्टर र वैद्यलाई बोलाएर ल्याए। म कथाको अन्त्यतिर आइपुगेको छु। डाक्टरले सुई लगाइदिए। वैद्यले जडीबुटीको लेपन घाँटी र निधार वरिपरि दलिदिए। बुढाले बिस्तारै मुख आँ गरे र आफ्नो चोरौँला मुखभित्र हाल्दै मसिनो स्वरमा भने, घाटमा लगेपछि यो सुनको दाँत चाहिँ निकाल्न नबिर्सिनु है। हस्, क्या मिठो कथा लेख्नुभएछ, धेरै धेरै धन्यवाद।